दर्शकबिन, आज हामी तपाईलाई सामाजिक सञ्जालमा भाइरल बन्दै गएका दुईजना महिलाको बारेमा जानकारी दिनेछौँ। तर त्योभन्दा पहिला रातो कलरले सब्स्क्राइब लेखेको ठाउँमा दबाउन नभुल्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि तपाईको कोमल हातले छोइदिनुहोला। सुरुमा कुरा गरौँ अहिलेसम्मको समयमा भाइरल बन्दै गएकी रबिना बादीको। पछिल्लो समयमा भाइरल बन्दै गएकी रबिना बादीले आफ्नो जीवनसँग मेल खाने म्युजिक भिडियोसँगै उनले गीतहरू पनि गाइसकेकी छन्। रबिनाको जीवन पहिलेको भन्दा केही फरक पाउँछौँ अहिलेको समयमा। हरेक सामाजिक सञ्जालमा रबिना नाम नै देख्न अनि सुन्न पाउँछौँ, अहिले पनि सुनि नै रहेका छौँ। उनीसँग माया लाग्दो एउटा छोरा पनि छ। छोराकै लागि भए पनि मैले केही गर्नुपर्छ भन्ने उनको विचार हो। भनिन्छ संसारमा बुबा र आमा ठुला हुन् रे, तर कुनै कुनै बुबा यस्ता पनि हुन्छन् बुबाको कर्तव्य भुलि नै रहेका हुन्छन्। दर्शकबिन, फेरि कुरा गरौँ उनको गीतको। उनको गीतले बोल्ने हरेक शब्दले रबिना बादीको जीवनमा नै मिल्न पुग्छ। अब गीत चाहिँ कुन हो भनेर भन्नुहुन्छ भने रबिनाकै स्वरमा सजिएको तिमीलाई तडपी तडपी गीतको कुरा हामी गर्दैछौँ। यस गीतमा हामीले रबिना, विनोद र निरुताको अभिनयलाई देख्न पाउँछौँ भने यस म्युजिक भिडियोका डिरेक्टर विक्रम चौहान रहेका छन्। कुरा गरौँ नेपाल आइडल सिजन 2 सुरु भएदेखि नै अहिलेसम्म पनि चर्चा कमाउन सफल नेपाल आइडल सिजन 2 की करिश्मा बिष्टको। AP1 HD मार्फत श्रावण 24 गते हरेक हप्ताको बिहिबार र शुक्रबार राति 8:30 देखि प्रसारण हुने नेपाल आइडल सिजन 2 लाई नेपाल तथा विदेशका लाखौं दर्शकहरूले प्रत्यक्ष रूपमा AP1 television मार्फत हेरिरहनु भएको छ। नेपाल आइडल सिजन 2 को अडिसन राउन्डको सुरुवात भैरवाबाट भएको थियो। दोस्रो अडिसन धनगढीमा भएको थियो। तेस्रो अडिसन हेटौडा, त्यसैगरी वीरगञ्ज, धरान, पोखरा र काठमाडौँ हुँदै अडिसन राउन्ड सकिएको थियो। हजारौं प्रतियोगीबाट 111 जना प्रतियोगीले गोल्डन टिकट पाए भने 4 जना प्रतियोगीले गोल्डन माइक प्राप्त गरी गाला राउन्डमा सिधै गोल्डन टिकट पाउने 111 जना प्रतियोगी मध्येबाट करिश्मा बिष्ट पनि एक हुन्। उनै करिश्माको अफिसियल गीत सार्वजनिक भएको छ। इन्दिरा जोशी, कालीप्रसाद बास्कोटा र न्यू बज्राचार्य नेपाल आइडल सिजन 2 का जजहरूको ध्यान आफ्नो गीततिर तान्न सफल भएपछि उनले गोल्डन टिकट हात पार्न सफल भएकी हुन्। दर्शकबिन, तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने अवश्य पनि यसलाई सेयर गरिदिनुहोला।